अब एकचोटि हेरौँ न त, बालेन शाहको पनि हेरौँ न त, के रहेछ कसो रहेछ, घन्टीमै हानौँ होला जस्तो छ घरिघरि। अब यसो विचार गर्दा सोच विचार।
घन्टी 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 भन्दैछन् हौ दमकमा चाहिँ।
दमकमा घन्टी घन्टी।
सबै ठाउँ मैले सुने होइन, अहिले घन्टीलाई दिनुपर्छ भन्ने चर्चा छ।
हजुर, चर्चा
छोराहरूले पनि त्यसै भन्छन्, मम्मी अरूलाई होइन भोट चाहिँ घन्टीमै दिनुपर्छ है भन्छन्। अब किन नानी भनेको हामी विदेश त आउनु पर्दैन होला नि त भन्छन् नि, त्यसो भन्छन्।
है। छोरा कहाँ हुनुहुन्छ अहिले?
दुबईमा छन्।
हामीहरूले अब 2500, 3000, 4000 लिन्छ विराटनगर जान।
हजुर,
अब झापालाई दमकलाई त भन्ने हो सुविधा, तर के आधारले त भन्ने हो त अब होइन।
हो,
हामी अब 3500, 4000 खर्च गरेर एम्बुलेन्स खोजेर सानो रोग लाग्दा पनि विराटनगर जान्छौँ भने होइन, त्यत्तिको चाहिँ बरु यतै कतै राखिदिएको भए, त्यो भ्युटारमा राखिदिएको भए त जनताहरूलाई कमसेकम राहत त हुने थियो नि।
हजुर, हो,
बालेन शाह उहाँदेखि काठमाडौँदेखि आउनुभयो होइन। अब केही युवाहरू अब यहाँको बासिन्दाहरूले पनि खोजिराखेका छन्। अब केही मात्राले अब गर्छन् भन्ने एउटा आशा बोकेका छन् होइन।
हजुर,
सबैजना बालेनकैतिर अब बोलिराखेका छन्। अब त्यस्तो अब युवाहरूलाई एकचोटि दिउँ भोट भन्ने सबैको आशाले गरिरहेका छन्।
खोइ अब हल्ला खल्ला सुन्दा चाहिँ अब बालेनले नै गर्छ भन्ने चाहिँ अब सबैको यताउता सुन्नमा आउँदाखेरि चाहिँ अब बालेनले नै गर्छ, बालेनले नै जित्छ भन्ने भइरहेछ होइन।
हो। यति बेला हामी झापामा रहेका छौँ। झापाको क्षेत्र नम्बर 5। हुन त देशैभरि चुनाव छ, यद्यपि सारा जनताहरूले देश विदेशबाट झापाले के फैसला गर्छ, के हुन्छ भन्ने प्रश्न गरिरहँदाखेरि हामी विशेष गरी यो मुख्य क्षेत्रमा रहेका छौँ, दमक बजार आसपासमा।
20 वर्षदेखिका 38 वर्षको उमेरकाले चाहिँ 80% बालेनलाई ठोकुवाई समाचारमा सुनिँदैछ।
ए
80%ले चाहिँ, किनभने हामीसँग पनि एक आपसमा विदेश गएका साथीहरू, छिमेकीहरू, लगभग भतिजाहरू, लगभग गाउँका यसो क ख अङ्क ज्ञान दिएका साथीहरूले पनि अङ्कल यसपालि चाहिँ नयाँ जोस जागर लिएकालाई चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामी जस्तोलाई सुझाव दिएका पनि बुझिएका छन्।
धेरै नै वाक्क दिक्क मान्छेहरू भित्रभित्र रूपले एकदम हाम्रो अहिले अब नयाँ रवि भनौँ न, अब बालेन घन्टी नै हो, रवि नै हो।
हजुर, घन्टी,
रविकै कारणले गर्दा अब बालेनजी पनि आउनुभयो होइन।
हजुर
अब बालेनजीलाई एउटा प्रधानमन्त्रीको अब क्यान्डिडेटमा अब रविजीले नै अगाडि सार्नुभयो।
हजुर
त्यही कारणले अहिले अब एकदम मान्छेहरू भित्रभित्रै एकचोटि चाहिँ हेरौँ, 5 वर्ष चाहिँ हेरौँ।
हजुर, ए
अब 5 वर्ष हेर्दा पनि अब हेरौँ भन्ने नैमा सबैजना यहाँको स्थानीय बासिन्दाहरू सल्लाह चाहिँ हाम्रो सबै भइसकेको छ एकदम।
सल्लाह हो है,
यहाँ विदेशिनु भएन मम्मी, हामीले यहाँ नेपालमा जागिर पाउनु पर्यो, भोट चाहिँ त्यसलाई नै दिनुपर्छ है तपाईँहरूले भन्छ नि। पर कति दुःख छ यहाँ आफूलाई भन्छ नि।
हो है,
नयाँ के हल्ला गर्छन्, यसो नयाँ पनि यसो हेरौँ न त, हामीलाई पनि दुःख भयो, अब आउने पिँढीहरू चाहिँ अलिक राम्रो हुन्छ कि भन्ने त्यस्तै कुराहरू छन् भाइ।
हजुर, ए
भोट चाहिँ दिदी जसलाई जे भने पनि घन्टीमा दिनुपर्छ है भन्छन्। त्यता आउँदै अब के थाहा मलाई त।
ए हो,
सबै बालेनकैतिर एकचोटि युवाहरूलाई नै दिउँ भन्ने सबैजनाको मन धारणामा चाहिँ बसिरहेका छन् होइन।
हरेक रोगको सिटी स्क्यान भयो होइन, एमआरआई भयो, यी मिसिनहरू चाहिँ दमकमा जसले ल्याएर म स्थापित गर्छु भन्छ त्यसलाई चाहिँ अझै थप प्लस पोइन्ट हुन्छ, त्यो चाहिँ गर्नै पर्छ।
हो हो, एकदमै,
जति युवा छन् एमालेका कट्टर भनाउँदाहरू पनि छन् र जति 45 पढिसकेका मान्छे 5% चाहिँ यता आइसकी गए घन्टीमा, लगभग 15-20% युवाहरू फेरि घन्टीतिर बालेनतिर गइसकिसके।
हजुर हजुर, ए
यो चाहिँ सामाजिक सङ्गठनिक र यो गाउँको परिवेश अनुसारले यस्तो बुझ्न सकिएको छ।
अहिलेको अवस्था ए के हुन्छ होला त यसमा? अब केपी ओली, बालेन शाह कसले जित्नुहुन्छ, के छ आङ्कलन, अनुमान?
यसको वास्तविक निर्णय गर्दा चाहिँ यो चाहिँ क्षेत्र भनेको लालकिल्ला हो एमालेको।
हजुर,
यो अहिले एकिन यो अहिलेको निवर्तमान अवस्थाले चाहिँ भन्न सकिँदैन। अब यसको 20-25 दिन अथवा एक महिनाको अन्तरालमा मात्रै क्लियर हुन सक्छ है।
हो। नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्ते, मेरो लीला दाहाल,
ए हजुरको घर चाहिँ कहाँ?
मेरो घर पाटाजुङ्गी।
ए के छ अहिले त देशैभरिको मान्छेहरूले झापामा हेरिरहेको छन् होइन, हामी पनि काठमाडौँदेखि आएका छौँ। बालेन शाह र केपी ओली उठ्दै हुनुहुन्छ क्यारे होइन, के छ चर्चा हजुर यतातिर?
हजुर, खोइ यतातिर त बालेन शाहकै चर्चा छ।
त्यस्तो छ किन नि हजुर?
हजुर, खोइ उहाँ यता आएर होला नि।
बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, शुभ नाम मेरो थर्कमान भण्डारी,
कहाँदेखि आउनुभयो हजुर चाहिँ?
ताप्लेजुङ जिल्ला सिदिङमा गाउँपालिका वार्ड नम्बर 3।
अहिले चाहिँ यतै दमक बस्नुहुन्छ?
अहिले म दमकतिर आइरहेको थिएँ, 2 महिना भयो झरेको, तर अब उभै फिर्छु फेर्न त।
ए के छ ताप्लेजुङतिर यता दमकतिर अब चुनाव आयो भन्छन्,
ताप्लेजुङतिरको चाहिँ मलाई केही अहिले थाहा छैन होइन।
मेरो नाम कल्पना बस्नेत हो,
घर चाहिँ यतै हुनु, स्थानीय बासिन्दा?
यहीँ हो, अरनिको चोकमै हो।
ए अब सबैले चाहिँ तपाईँलाई पनि थाहा होला होइन, देश विदेश धेरै ठाउँबाट चाहिँ झापाको विषयमा धेरै प्रश्नहरू छन्। अहिले के गर्छन् यहाँका जनताले भन्ने छ। केपी ओली जस्तो पटक पटक प्रधानमन्त्री हुनुभएको व्यक्ति र काठमाडौँको एउटा मेयरको रूपमा 4 वर्ष चलाएर आउनुभएको युवा बालेन शाह पनि हुनुहुन्छ होइन। के छ दिदी यतातिर हल्ला खल्ला के छ?
म त हल्ला खल्ला केही बुझ्दिनँ, अब अहिले त खै नयाँ ल्याउनुपर्छ भन्ने कुरा बुझ्छु, त्यस्तै बुझ्दैछु होइन।
हजुर हजुर।
अब कसलाई दिने के गर्ने त अब त्यतिखेरै थाहा हुन्छ नि नानी, अब के थाहा र अहिले।
ए नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो शिवमाया बोहरा, भोजपुर।
ए घर चाहिँ कहाँ हजुरको? ए भोजपुर। छ। अब के छ त, चुनाव आयो भन्छन्, तपाईँ भोजपुरको मान्छे हो?
हजुर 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 हजुर, भोजपुरको।
ए यहाँ दमकतिर नि हल्ला खल्ला होला, यहाँ चुनाव लड्दैछन् केपी ओली बालेन शाह भन्छन् होइन, दुवैजना छोरा कि कतिजना?
हजुर हजुर हजुर, दुईजना
ए बुहारीहरू यतै?
बुहारीहरू हजुर घरमै छन्।
ए भनेपछि घन्टी भन्छन् अहिले?
घन्टी भन्छन् सबैले, म त के जान्नु है अब।
ए जे होस् भनेपछि चुनावको चर्चा रहेछ होइन?
हजुर छ। हजुर, फुपूको छोराले भन्दै थियो त्यसो, दिदी जे भने पनि भोट चाहिँ घन्टीमा दिनुपर्छ तपाईँहरूले पनि, हामी पनि त्यही हो भन्छ।
ए विदेशमा हुनुहुन्छ?
यहीँ छ भाइ, त्यो भाइ चाहिँ घरमै छ।
ए
मेरा छोराहरू पनि त्यसै भन्छन्।
नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्ते, मेरो पुष्पा राई।
ए स्थानीयवासी हुनुहुन्छ?
हजुर, स्थानीय भन्नु।
ए अब त सारा संसारले नै झापामा के हुन्छ भनिरहेको छन् हजुर है। 21 फागुनमा चुनाव आएको छ, के छ हल्ला खल्ला हजुर? तपाईँहरूको मनले के भन्छ?
मनले पनि त्यही भन्छ।
हजुर, केही परिवर्तन खोज्नुहुन्छ युवाहरू?
हजुर, खोज्नुहुन्छ। हजुर हजुर, विकास चाहियो नि त, जे भए पनि अब
विकास त राम्रो छ त, केपी ओलीको पालामा नि हेर्नु त राम्रो छ। हजुर, जे होस् नयाँ पुस्ताले पनि चान्स दिनु पर्यो
चान्स दिनु पर्यो। हजुर हजुर
होइन त? वास्तवमै झापाले के गर्छ भनेर सारा संसारले हेरिरहेको छ भनेपछि यहाँहरू एकचोटि नयाँ इन्जिनियर काठमाडौँको मेयरको रूपमा सफल भएका युवा बालेन शाहलाई एकचोटि हेरौँ भन्ने मनसायमा हुनुहुन्छ है।
हजुर हजुर हजुर, पक्कै पनि।
छरछिमेकी पनि आसपास सबैको हल्ला छ त्यस्तै।
हजुर, त्यस्तै त्यस्तै छ।
सक्नुहुन्छ होला त, एमालेको किल्ला हो यो फेरि
खै
है।
के भन्नु अब, यताउताको यो कुराहरू सुन्दाखेरि चाहिँ हुन्छ होला भन्ने।
है हस् धन्यवाद।
हजुर, सुन्दाखेरि हुन्छ।
नमस्ते हजुर, शुभ नाम चाहिँ?
हजुर धन्यवाद। म गोविन्द भट्टराई, चुलाचुली 4 इलामवासी हुँ। यहाँबाट 6 किलोमिटर माथि पर्छ।
यहाँबाट 6 किलोमिटरमै इलामको क्षेत्रफल सुरु हुन्छ?
पर्छ, लगभग 4 किलोमिटरमै पर्छ। घर चाहिँ 6 किलोमिटरमा आइपुग्छ, सुरु हुन्छ।
ए जिल्ला, अर्को जिल्ला सुरु हुन्छ यहाँबाट?
हजुर
ए अब झापादेखि इलाममा पनि चर्चा छँदैछ, यद्यपि झापाको चाहिँ विशेष होइन, के हुन्छ होला त यसमा?
हजुर।
अब केपी ओली बालेन शाह कसले जित्नुहुन्छ, के छ आङ्कलन अनुमान?
यसको वास्तविक निर्णय गर्दा चाहिँ यो चाहिँ क्षेत्र भनेको लाल किल्ला हो एमालेको।
हजुर
यो अहिले एकछिन यो अहिलेको निवर्तमान अवस्थाले चाहिँ भन्न सकिँदैन। अब यसको 20-25 दिन अथवा 1 महिनाको अन्तरालमा मात्रै क्लियर हुनसक्छ है।
हो होइन, रातारात जनताको मन जे पनि हुनसक्छ।
यो चाहिँ रातारात एकछिनको मान्छेले यो कुरा क्लियर हुन सक्दैन। किनभने जति नजिक आउँछ चुनावमा त्यो साङ्गठनिक र्याली र वल्लो घर पल्लो घर वल्लो गाउँको विचार एक आपसमा आदान प्रदान गरेर कानमा सुन्न पाउँदा त्यो क्लियर हुन्छ यो विषयमा चाहिँ।
थाहा हुन्छ।
हजुर।
यद्यपि अब देश विदेशबाट पनि चर्चा छ होइन, वास्तवमा के गर्छ झापाको?
देश वास्तविक देशको विषयवस्तु प्रस्तुत गर्ने भनेका त्यहाँ गएका 20 वर्षदेखिका 38 वर्षको उमेरकाले चाहिँ 80% बालनलाई छोएको है समाचारमा सुनिँदैछ।
नमस्ते हजुर, हजुरको नाम चाहिँ?
नमस्कार हजुर, मधु कुमाल हो,
ए स्थानीयवासी।
दमक 5 नम्बर,
ए हस्, यो त भाइरल रोड कि के भन्दो रहेछ होइन, मान्छे टन्नै आउनुहुन्छ?
दिपज्योति टोल। हजुर, यो बाहिर रोड हो। पहिले पहिले त आउँथ्यो, अहिले त अब धेरै अब पुरानो हुँदै गयो, हल्का फुल्का आउँथ्यो, त्यही पनि खिचिराखेका छन् फोटोहरू चाहिँ।
ए ए जे होस्, अब तपाईँहरूलाई त सबैले फोन गरेर पनि सोद्धा हुन् के छ है त्यतातिर भन्छन् होला होइन, केपी ओली र बालेन शाह चाहिँ चुनावमा उठ्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
जे होस् भनिसकेपछि यहाँ चाहिँ बालेन शाहले पनि आत्तिनु पर्ने विषय छैन।
हजुर, आवश्यक छैन छैन, अब त्यही हो, अरू के हुनु।
हजुर ए हस् धन्यवाद।
धन्यवाद।
नमस्ते हजुर,
हजुर नमस्कार, मेरो दिपेन्द्र कार्की हो।
शुभ नाम सरको? स्थानीयवासी हुनुहुन्छ?
हजुर यहीँ हो घर मेरो, गुम्बा चोक।
ए ए के छ सर, अब तपाईँहरूको विषयमा थाहा छँदैछ, देशैभरि देश विदेशबाट चर्चा छ होइन, यहाँ त ठुल्ठुला बाघहरू चाहिँ केपी ओली र बालेन शाहहरू चुनावमा उठ्दै हुनुहुन्छ, के छ सर यहाँ के भन्छन् जनताहरू?
हजुर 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 हजुर। होइन, अब भित्री कुरा जनताले चाहिँ अब सबै कुराहरू अब अहिले चाहिँ हाल पहिले पहिले त अब हामीहरूले पनि दिएकै हो होइन।
हजुर त्यसो भए त यहाँ त ठुलो बाघ त लड्ने पो देखिन्छ नि त,
लगभग अब
बुढो बाघ कि ठुलो बाघ?
बुढो विभाग भन्दा पनि भयो, जे भन्दा पनि भयो। अब भ्युटार जाने बाटो पनि यही हो होइन, हामी वाकिङ गरेर पनि पुग्छौँ।
ए हो हजुर। ए
उही हेऱ्यो आयो मात्रै भइरहेछ, अब त्यस्तै छ।
अब जो आए पनि त्यो भ्युटार मजाले फेरि त्यो सिसा फुटेको रहेछ, सरसफाइ गरेर बनाएर त्यहाँ चाहिँ सबै चालु गराएर मान्छेहरू आउने गरी सर्लक्क बनाउनु पर्यो त्यो।
मान्छे भन्दा पनि त्यहाँनिर चाहिँ अब अहिले खास स्थानीयवासीको चाहिँ के छ भने योजना, अब यहाँको साधारण दुख बिराम हुँदा पनि हामी विराटनगर जानुपर्छ।
हजुर। ए
एउटा भनौँ न, एउटा टेक्नोलोजी भनौँ न, आम्दा छ नजिकै, आम्दामा पनि त्यति राम्रो उपकरणहरू छैनन् होइन।
ए हजुर हजुर।
ठुलो भनेको दमकमा अब मेन चाहिने भनेको चाहिँ अब मेसिन नै रहेछ। कुनै चिजको रोगको पत्ता लगाउन त मेसिन चाहिने
अब जाँदा कस्तो माहौल हुँदैछ त्यो बुझ्नै पर्छ।
बुझ्नुपर्छ।
मैले वहाँ गएर पनि
ए दमकमा चाहिँ घन्टी घन्टी भन्दा रहेछन्।
घन्टी भन्दैछन् हौ, त्यहाँ सबै ठाउँ मैले बुझेँ होइन, घन्टी भन्दैछन् दमकमा।
हजुर। ए घन्टीबाट उठ्ने चिन्नुहुन्छ बालेन शाह?
बालेन शाह भनेको अब सुन्न चाहिँ सुनेको होइन, देखेको पनि अब फोटोहरूमा अब
हो हो, काठमाडौँमा राम्रो काम गरे।
राम्रो काम गरे होलान् होइन, अब मलाई चाहिँ थाहा छैन उहाँको।
हजुर हजुर। केपी ओली त सबैले चिन्ने प्रधानमन्त्रीज्यू होइन उहाँ त
अनि केपी ओली त अब पहिलेदेखि नै केपी ओली भन्थे, तर देख्न चाहिँ अब नजिकबाट चाहिँ देखेको छैन, उही टाढाबाट फोटोमा मात्रै हो।
फोटोमा। ए
नयाँ पुस्तालाई दिनैपर्छ होला जस्तो लागेको छ मलाई पनि होइन।
हजुर।
अब माथि के कस्तो छ त्यो पनि अब मलाई त्यति थाहा छैन।
एका भएन।
अस्ति म आउँदाखेरि भोट आउँछ भनेर पनि थाहा छैन, अब 2-3 महिना अगाडि नै हो म झरेको।
ए
यहाँ चाहिँ अब घन्टी घन्टी भन्छन्, अब
जनताको जनमत के हुन्छ?
जनताको जनमत के हुन्थ्यो त्यस्तै हुँदै।
हस् धन्यवाद बुबा।
हवस् हवस्, नमस्कार।
ल नमस्कार।
माहौल हेर्दाखेरि हिजो अस्तिको नोमिनेसनमा जमात हेर्दा अहिलेको नयाँ युवालाई नै जोस जागरसहित त्यहाँको उमङ्ग उत्साह एक सङ्गठनिक सङ्गठन हेर्दा उहाँको कहाँ हो कहाँ 70% जनसमर्थक देखिन्छ,
पुरानोलाई चाहिँ छाडेर नयाँतिर दिनु जस्तो लागेको छ।
40% 30% जति एमालेको देखिन्छ, त्यस पछाडि ताराको पनि त्यही 30% जस्तो देखिन्छ।
हजुर।
र माहौल हिसाब गर्नु भने 40 30 30 त्यस्तै माहौलमा बराबर गएका छन्। र पनि यहाँको हजुर
ए है त्यसले पनि यसपालि धेरै प्रभाव पर्ने देखिन्छ।
हजुर कन्फर्म हो घन्टीको लागि चाहिँ। हजुर हजुर धन्यवाद।
हस् धन्यवाद सर।
हजुर।
त्यस्तो चर्चा छ त्यसो भए।
हजुर त्यसो भन्छन् भन्न चाहिँ अब खोइ विकास चाहिँ कसले गर्छन् गर्दैन त्यो थाहा छैन।
हो हो। तपाईँहरूको भनाइ अहिले जुन किसिमको भोजपुरदेखि दमकसम्म तपाईँ आउनुभएको छ होइन, स्वास्थ्य उपचारको लागि भयो भनेपछि तपाईँका पुस्ता पहिले त तपाईँले केमा भोट हाल्नुभयो?
हजुर हजुर। हामी त सूर्यलाई नि।
पहिले हाल्नुभयो?
हजुर पहिले घन्टी घन्टी भन्छन्, अहिले चाहिँ अब खोइ त्यहाँदेखि खोइ के कार्ड चाहिन्छ अरे, त्यो छैन, फेरि छैन, अब पाइन्छ कि पाइँदैन त्यो पनि थाहै छैन।
ए अब अहिले घन्टी घन्टी भन्छन्। ए हस् धन्यवाद।
हस् धन्यवाद।
हस् हजुर।
अब त्यही हो, अरू के हुनु।
ए हस् धन्यवाद।
धन्यवाद।
भनेको युवाहरूलाई अलिकति जनताहरूले पनि खोज्दैछन्, केही गर्छन् कि भन्ने आशा पलाएको छ।
हजुर।
के भन्न चाहनुहुन्छ त? यहाँ फेरि केपी ओली पनि हुनुहुन्छ ठुलो नेता, अरू पनि छन् है फेरि अन्य है, रञ्जित तामाङहरू छन् लगायत अरू थुप्रै 24 जना उम्मेदवार रहेछन्।
खोइ बालेन शाहले नै गर्नुहुन्छ होला जस्तो भन्नुहुन्छ सबैहरूले।
आशा राख्छन् है। हस् thank you. भनेपछि स्पष्ट रूपमा बालेन शाहलाई पनि यहाँ कमजोर नसोचे हुन्छ, जनताले साथ दिने रहेछन्। जे होस् यहाँ चाहिँ हुन चाहिँ
हेर्न त पाइयो नि त।
हो भनेपछि पहिलेदेखिकै हुन त यहाँ अब एमालेकै गढ पनि भनिन्छ होइन?
एमालेकै हो, पहिलादेखि नै हो त यो झापा।
हो भनेपछि यहाँ अरू काङ्ग्रेस, एमाले, माओवादी अरू पनि छन् होइन, अरू पार्टीहरू छन्, श्रम संस्कृति पार्टी होला, कोही स्वतन्त्र छन्, राष्ट्रिय स्वतन्त्र पार्टी छ, घन्टी छ, भनेपछि सबैको उस्तै उस्तै छ हल्ला।
हजुर, सबैको उस्तै उस्तै हो। अहिले अब नयाँ चाहिँ जे भए पनि यसो विचार गरौँ न भन्ने छ।
बालेन शाहप्रति छ।
बालेन शाहको पनि छ।
हस् धन्यवाद।
धन्यवाद धन्यवाद।
सही हो।
होइन।
र अहिले पछिल्लो समय बालेन शाह स्वयं यहाँबाट चुनावमा उठ्दै हुनुहुन्छ, उहाँका कतिपय टिम युवाहरूले पनि झापाको दमकमा चाहिँ एउटा हस्पिटलको कन्सेप्ट अगाडि बढाउँ भन्ने सल्लाह गर्दैछन्, सुदन गुरुङले पनि भन्दै थिए।
हो हो, एकदम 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 अनिवार्य छ त्यो चाहिँ। चुनावभन्दा अगाडि नै बरु यो चाहिँ गर्छु नै भनेर चाहिँ उपकरणहरू
हजुर। ए भनेपछि झापावासीहरूले यसपालि परिवर्तन गर्दैछन्।
एकदमै एकदमै भित्री रूपले पनि अब बिस्तारै बिस्तारै खुलेर पनि आइसक्यो भनौँ। यहाँ माथितिर अब मिलडाँडा, आमचोक, अब पहिले भनेको एमालेको गढै हो, एकदमै एमालेको गढ हो होइन।
हजुर। ए हजुर हजुर
मेलडाँडा भयो, आमचोक भयो, अब गोलाटार भयो होइन, यतापट्टि भन्नुहुन्छ भने खरखरे भयो, सबै अहिले चाहिँ पहिलेको एमाले काङ्ग्रेसको गढ अहिले सबै हाम्रो भित्रभित्रै नै एकदम अब रवि घन्टी होइन, त्यो एकदमै 100% छ एकदम।
हजुर हजुर। हो हो, त्यो माहौल छ। धन्यवाद सर, Thank you.
हस्।